पानीको हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल, बोटमा हाँसी पाउमा मर्छन् पूजाका लाखौं फूल। परैबाट चम्किने गर्छ लासाको दामी सुन, कसरी भुलुँ यो जुनीभरि तिमीले लाको गुण। एउटा छ मेरो मुटुमा सुल, अर्को जीवनमा भुल, मै मर्ने गर्छु त्यही सपनीमा मानिसको हुन्छ हुल, मै मर्ने गर्छु त्यही सपनीमा मानिसको हुन्छ हुल। रेतीले पार्छ धारिलो धार, मान्छेले बार्छ बार, तिमीले दिएको यो जुनी ईश्वर के साह्रो भयो भार। किमार मलाई हरिताल खुवाई किमार कालैले, नमार तर वैंसको बेला धोकाको धारैले, नमार तर वैंसको बेला धोकाको धारैले। पानीको हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल, बोटमा हाँसी पाउमा मर्छन् पूजाका लाखौं फूल, बोटमा हाँसी पाउमा मर्छन् पूजाका लाखौं फूल। गीतकार अर्जुन सापकोटाका सुललित गीती हरफ उठाएर आजको स्पन्दनको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक लक्ष्मीप्रसाद पोखरेल अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। स्पन्दनको लय रचनाका क्रममा आज हामीसँग सुरिलो आवाजका धनी, मौलिक आवाजका धनी, गाउँ बस्तीको त्यो सौन्दर्यलाई टपक्क टिपेर आवाजको अनुगुन्जनमा सजाउन सक्षम त्यस्ता प्रतिभाशाली गायक हुनुहुन्छ किशोर सिवाकोटी। भुटानमा जन्म भई नेपालमा शिक्षा दीक्षा हासिल गरेर यति बेला पाताल प्रवासमा हुनुहुन्छ, अमेरिकाको बसाइमा हुनुहुन्छ, तर जहाँ गए पनि नेपाली भाषा, साहित्य, कला, शैली र संस्कृतिको जगेर्नामा निरन्तर हुनुहुन्छ। उनै किशोर सिवाकोटीसँग बसेर त्यो बेलादेखि आजसम्मको साङ्गीतिक गति निर्माणका चरणहरूका विषयमा कुराकानी गर्दैछौँ। हुन्छ, उहाँसँग गरिएको कुराकानीतर्फ अब तपाईँलाई म लिएर जाँदैछु। किशोरजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद हेम सर।
आराम हुनुहुन्छ?
ठिक छु अहिलेसम्म।
हाम्रो भेटघाट नभएको त निकै भएछ। दाजुभाइ कहिलेकाहीँ बसेर कुराकानी गर्थ्यौँ, यहाँका गीतहरू सुन्थ्यौँ, निकै मिठा गीतहरू यहाँले बनाउनु भएको। र त्यति बेला स्पन्दनको यात्रा प्रारम्भ हुँदा हामी बस्ती बस्तीसम्म यात्रा गर्दै जाने गर्दथ्यौँ र यहाँहरूसँग भेट हुने गर्दथ्यो। निकै वर्ष पो बितेछ त्यो भएको पनि।
16-17 वर्ष लगभग लगभग भइसक्यो। स्पन्दन बेलुका रेडियो कान्तिपुर खोलिसक्दाखेरि हामी सुन्ने गर्थ्यौँ सधैँ। स्पन्दन एक हप्ता कहिले नआउँदाखेरि अर्थात् तपाईँको आवाज नसुन्दाखेरि चाहिँ हामी जहिले पनि केही नभए जस्तो, कता कता केही छुटे जस्तो, एकदमै त्यो एउटा शून्यताको महसुस गर्थ्यौँ। जस आज धेरै वर्षपछि यसरी स्पन्दनमा आउँदा र बोलिरहँदा एकदम खुसी सँगसँगै थोरै भावुक पनि भएँ म।
त्यो लाग्दो रहेछ, किनभने त्यति बेलाको सहयात्रा, त्यो बेलाको अवस्था परिस्थिति, धेरै कुराहरू थिए। यहाँको जन्म त भुटानमा नै भएको हो।
भुटानमै भएको हो।
भुटानको कुन ठाउँमा भएको हो?
भुटानको डिस्ट्रिक्ट चाहिँ चिराङ, गाउँ चाहिँ म धनसे गाउँमा जन्मेको।
यहाँलाई आफू नेपाल प्रवेश गर्दा जुन बेला भुटानबाट नेपाल आउने अवस्था सिर्जना भयो, त्यो बेलाको केही सम्झना छ?
थोरै छ। म लगभग लगभग 7 वर्षको थिएँ त्यति बेला। 7 वर्षको केटाकेटीमा थोरै गाउँ बेसीमा आमा बुवाहरूले गाई बस्तु धपाएको, सुन्तला बारीतिर उकाली ओह्राली गरेको थोर बहुत याद छ। बाबा आमाको पछि पछि लागेर कुद्थेँ म, सानो फुच्चे केटो। त्यस्तै हो, सन् 1990 को जुन भुटानमा एउटा जातीय सफाया भयो, नेपाली भाषीमाथि एउटा सरकारबाट जुन खालको एउटा नीति लागू भयो, त्यसले गर्दा एउटा दक्षिण भुटानी अर्थात् जसलाई लोसम्पा पनि भनिन्छ भुटानी भाषामा, र उनीहरूमाथि एउटा चरम यातना, चरम सरकारी एउटा सजाय सुरु भएपछि धेरै मान्छेहरू देश छोडेर, आफूले बस्दै गरेको घर चौपाया सबै छोडेर भागे आफ्नो ज्यान बचाउन। कोही इन्डिया आए, कोही मान्छे सिधै नेपाल पनि आए। तर त्यही क्रममा चाहिँ तपाईँको इन्डियाले पनि त्यहाँ बस्नु नदिएर हामीलाई चाहिँ नेपाली भनेर चाहिँ नेपालको काँकरभिट्टामा ल्याएर छोड्यो। त्यस पछाडि काँकरभिट्टाबाट नेपाल सरकारले हामीलाई माईको बगरमा ल्याएर छोड्यो। जस एकदमै कष्टकर जीवन बिताइयो।
त्यो बेलाको सम्झना त छँदैछ र सिर्जनामा पनि त्यस्तै खालका सम्झनाहरूले निकै सहयोग गर्दो रहेछ। विगतलाई फर्केर हेरिन्छ, सोचिन्छ, यस्तो पो भएको थियो भन्ने कुरा आउँदाखेरि अझै धेरै मान्छेमा अनुभूतिले जन्म लिँदो रहेछ र यहाँको सङ्गीतसँग पनि त्यो जोडिन्छ, शब्दसँग पनि जोडिन्छ, गायनसँग पनि त जोडिन्छ, होइन र किशोरजी?
हो, एकदमै एकदमै
त्यसरी जोडिँदै जोडिँदै यहाँ चाहिँ पछि पढाइ लेखाइका क्रममा दमकतिरै बस्नुभयो,
दमकतिर बस्यो। म सम्झिन चाहन्छु आदरणीय प्रकाश आङदेम्बे, उहाँको सङ्गत भइसकेपछि उहाँले जुन एउटा गजल गीतको लागि जुन शरणार्थी शिविरमा एउटा अभियान चलाउनु भयो, त्यति बेलादेखि एउटा गाउने लेख्ने एउटा सिर्जनाप्रति अलिक बढी एउटा लाग्ने एउटा उत्प्रेरणा प्राप्त भयो, झुकाव हुँदै गयो।
झुकाव हुँदै गयो। र यहाँको शिक्षा, स्कुले शिक्षा पनि यहाँले दमकमै लिनुभएको हो,
12सम्म चाहिँ दमकमा पढियो। त्यस पछाडि 12देखि उताको केही बिए फर्स्ट इयर चाहिँ मैले मेची क्याम्पसबाट गरेँ,
मेची क्याम्पससम्म पढ्नुभयो।
भद्रपुर। हजुर।
त्यस पछाडि त यहाँ अमेरिकातिर जानुभयो।
त्यस पछाडि मेची क्याम्पस फर्स्ट इयर सकेर सेकेन्ड इयरमा जाने बेलामा चाहिँ म अमेरिका उड्नु पर्यो।
त्यति बेलाका साथीहरूसँग हिजो आज कुराकानी हुन्छ, जुन बेला यहाँ मेची क्याम्पसमा पढ्दै हुनुहुन्थ्यो अथवा दमकमा पढ्दै हुनुहुन्थ्यो, साथीभाइसँग कुराकानी त हुन्छ,
त्यही त हिजो जस्तो परिस्थिति आज छैन। धेरैजना साथीहरू जति बेला भेट हुन्थ्यो, जति बेला सँगसँगै गाइन्थ्यो, हिँडिन्थ्यो, ती साथीहरू आज कोही विदेशतिरै हुनुहुन्छ, कोही कोही नेपाल गाउँतिरै मेलापात गरेको पनि देख्छु। जे होस् इन्टरनेटले गर्दा साथीभाइहरूसँग धेरैसँग चाहिँ भेट त इन्टरनेट मार्फत कुराकानी हुन्छ,
भेट त हुन्छ, एउटा सजिलो त भएको छ। ए मेरा साथी त्यहाँ रहेछन्, गाउँमै रहेछन्, चियाबारीमा रहेछन्, आलु रोप्दै रहेछन्, अथवा पारी पुगेछन्, कतै गएछन्, गीत पो गाउँदै रहेछन् भन्ने कुराहरू देख्न त देखिन्छ, देखिएकै छ।
देखिन्छ देखिन्छ युट्युबले। हो
अनि यहाँलाई गाउन चाहिँ जस्तो 7 वर्षको उमेरदेखि यहाँ नेपालमै हुनुहुन्छ, नेपालमा बस्नुभयो, तर त्योभन्दा पहिले पनि त्यहाँको माहौल भनौँ न, गाउँघरमा गाउने ओर्ने बजाउने त्यस्तो चाहिँ थियो।
हो। शरणार्थी शिविरभित्र केही सिनियर दाईहरू हुनुहुन्थ्यो। उहाँहरूले ब्यान्ड मार्फत, उहाँहरूको ब्यान्ड हुन्थ्यो, उहाँहरूले गाएको, उहाँहरूले बजाएको देखिन्थ्यो र आफू पनि त्यस्तै गाउन पाए, त्यसरी त्यो ब्यान्डमा आफू पनि पुग्न पाए कस्तो हुन्थ्यो भन्ने एउटा फिलिङ चाहिँ हुन्थ्यो।
त्यति बेला आफूभन्दा अग्रज दाजुहरू दिदीहरूले गाएको बजाएको देख्दा आफूलाई पनि बजाउँ बजाउँ लाग्ने, गाउन मन लाग्ने चाहिँ हुन्थ्यो। तर त्यो वाद्ययन्त्रलाई यहाँले छुन चाहिँ कहिले पाउनुभयो? सम्झना छ?
एकदमै छ। त्यसरी छुन त त्यति बेला अरूले बजाएको ठाउँमा त्यसरी पाइँदैन थियो।
दिनुहुन्न थियो।
माग्दा त दिनुहुन्थ्यो होला, तर आँट गरिन्न थियो। गएर अब सिनियर दाईहरू हुनुहुन्थ्यो, अब बा बिग्रिन्छ कि भनेर डर थियो। म सम्झिन चाहन्छु 2058 सालपछि, 58 साल जेठ 19 गते जति बेला राजरानी दरबार हत्याकाण्ड भयो, त्यो दिन चाहिँ मैले अब म म्युजिकमा के गर्छु भनेर कक्षा 7 को एउटा टेस्ट सकेर अगस्त महिना हुनुपर्छ त्यति बेला चाहिँ म ज्येष्ठ 19 गते हो त्यो दिन थाहा छ। त्यति बेला चाहिँ म घर छोडेर आमासँग 500 रुपियाँ मागेर कुट्टो कोदालो गर्न अर्थात् श्रम गर्नको लागि म स्याङ्जा लागेको थिएँ, जुन दिन हत्याकाण्ड भएको थियो। त्यति बेला मैले 2 महिना जति श्रम गरेर 2300 रुपियाँ हातमा पारेर त्यति बेला एउटा हार्मोनियम किनेँ। सायद फर्स्ट टाइम मैले आफ्नो हार्मोनियम छोएको चाहिँ त्यति बेलै हो।
ए यहाँ स्याङ्जा गएर श्रम पनि गर्नुभयो, निकै टाढा जानुभएछ।
श्रम गरेर बाटो खनेर, हजुर त्यस्तै थियो त्यति बेला। अब घरबाट बाहिर निस्किएपछि बाटो खन्नु पर्यो कि चाहिँ तपाईँको धान गोड्नु पर्यो।
साथीहरू पनि थिए सँगै जाने।
हजुर साथीहरू थिए, साथीहरू त्यो एउटा टोलै जान्थ्यो त्यति बेला।
गएपछि यहाँहरू त्यहीँ बस्नुभयो, काम गर्नुभयो, रोज पनि पाउनुभयो।
2 महिना जति छुट्टीमा 120 रुपियाँ दिनको पाइन्थ्यो।
अनि त्यो सङ्कलन गरेर ल्याएर मैले हार्मोनियम किन्नुपर्छ भन्ने चाहिँ यहाँलाई लागिरहेको थियो।
खासै मैले त्यही हार्मोनियम किन्नको लागि चाहिँ म घर छोडेको हो खासै।
आएपछि किन्नुभयो,
किने तर तपाईँको जम्मा जम्मी कमाएको त 4000 थिएछ त्यसो 1.5 महिना जति बस्दाखेरि, तर त्यो 4000 पनि पाइएन। त्यो ठेकेदारले अलिक ठगेर 2300 रुपियाँ हातमा दिएको थियो, 2300मा किनेको हार्मोनियम
दिएन। त्यो लिएर आएपछि अनि दमकमै आएर किन्नुभयो।
बेलडाङ्गीमा आएर किनेँ मैले सेकेन्ड ह्यान्ड।
त्यस पछाडि चाहिँ बजाउन थाल्नुभयो।
त्यस पछाडि बजाउन थालियो।
यहाँले केही समय अगाडि सामाजिक सञ्जालमा एउटा फोटो राख्नुभएको थियो, यो गिटार जुन चाहिँ मैले प्रारम्भमा किनेको हुँ, जसबाट मैले सुर सिकेँ, यसको मलाई साह्रै माया लाग्छ भनेर। साँच्चै पुरानो दिनको त्यो अनुभूति यहाँले अभिव्यक्ति दिएको भन्ने मलाई लाग्यो। त्यो चाहिँ यहाँले यतै छोडेर जानुभएको छ होइन?
यस्तो भयो, त्यो चाहिँ मेची तारा एउटा कम्पिटिसन भएको थियो, यो 62 सालतिर जहाँसम्म लाग्छ मलाई, मेची तारा भएको थियो। मेची तारामा चाहिँ म उपविजेता भएँ। उपविजेता भएपछि मैले त्यो 20,000 जति, अहिले 20,000 नै हो, 20,000 जति पाएपछि अब एउटा केही इक्विपमेन्ट किन्नु पऱ्यो, इन्स्ट्रुमेन्ट भनेर सोचेँ। सानोतिनो हार्मोनियम त थियो, तर मेरो जुन एकजना टिचर, मेरो मेन्टर गुरु पनि हुनुहुन्छ, अहिले जो अस्ट्रेलियामा हुनुहुन्छ, पाश्चात्य सङ्गीतको राम्रो एउटा ज्ञाता हुनुहुन्छ किरण रसाइली, उहाँले चाहिँ मलाई ल तिमीले चाहिँ एउटा गिटार चाहिन्छ, स्ट्रिङमा प्र्याक्टिस गर्नुपर्छ, अब मसँग दुईवटा गिटार छ, यो मैले 10,000मा किनेको हो, तिमीलाई म 6,000मा दिन्छु, जति छ त्यतिमा लैजाऊ भनेर उहाँले मलाई छुटमा दिनुभएको थियो त्यो गिटार। र त्यो गिटारबाट मैले धेरै कुरा सिकेँ उहाँको गाइडेन्समा, धेरै कुराहरू मैले त्यो गिटार छोएपछि महसुस गरेँ सङ्गीतको विषयमा। त्यो भएर त्यो गिटार एकदमै प्यारो थियो। मैले पहिलोचोटि सङ्गीतबाटै केही कुरा पाएर खर्च गरेको थिएँ र पछि साथीलाई छोडेर गएँ। अनि त्यो चिजको याद आइराख्यो मलाई, के भयो होला, कस्तो भयो होला त्यो गिटार भनेर। अनि पोहोर साल आउँदा पनि खोजेँ त्यो गिटारलाई, धेरै खोजेँ तर पाइएन।
पाइएन,
अनि नराम्रो खाली मन लिएर गएँ, यसपालि चाहिँ लिएरै जानु पर्यो, बरु त्यो गिटारको जसले गिफ्ट गरेको थिएँ उसलाई अर्को गिफ्ट दिनु पर्यो भनेर सोचेँ। फेरि उसले एकदम माया गरेर राखेको देखेपछि मैले फोटो खिचेर उसैलाई यसरी नै सजाइराख है, सजाइराख, जस मैले राख्नु तिमीले राख्नु एउटै हो भनेर मैले जस छोडेर आएँ।
दिनुभयो। त्यति बेला जो साथीलाई यहाँले यो राखिदिँदै गर्नु होला है, म कुनै दिन फेरि फर्केर आउँदाखेरि फेरि बजाउनुपर्छ भन्ने हिसाबले नै छोड्नु भएको थियो अथवा कि बेच्नु भएको थियो
मैले चाहिँ एकजना मेरो सर्वजित भन्ने साथी थियो, मैले बेच्या पनि होइन खासै चाहिँ, उसलाई मैले राख भनेर दिएको थिएँ, तर उसले मलाई 2000 आइसी बाटो खर्च भनेर दियो 2000।
त्यो बेला, जुन बेला यहाँ अमेरिकातर्फ प्रस्थान गर्दै हुनुहुन्थ्यो?
हजुर हजुर, तिमीले केही किनी खाऊ, यो किन है, यो गिटारको प्राइस चाहिँ होइन भनेको थियो। अनि पछि उसले पनि त्यो अर्को भाइलाई गिफ्ट दिएछ। धेरैजनाले सिक्नु भएछ त्यो गिटारबाट,
तर त्यो जस्ताको तस्तै छ अझै पनि।
धेरै नै सुरक्षित लाग्यो, मैले बजाएँ हेरेँ,
भनेपछि हेर्नुहोस् त, त्यो त एउटा इतिहासको कालखण्ड हो नि, जहाँबाट यात्रा गर्दै गर्दै आजको स्थानसम्म आइपुग्यो।
हो
र यहाँले दमकमा रहँदा गुरु नै थापेर सङ्गीत पनि सिक्नुभयो।
सिक्यो।
यहाँको गुरु को हुनुहुन्थ्यो त्यति बेला?
मलाई प्रारम्भिकमा सिकाउने सङ्गीतको गुरु चाहिँ आदरणीय कृष्ण योन्जन हुनुहुन्छ, जो अहिले बिर्तामोडमा हुनुहुन्छ, र पाश्चात्य सङ्गीतको मेरो गुरुजी चाहिँ किरण रसाइली हुनुहुन्छ। अहिले पनि म केही कुराहरू अध्ययन गरि नै राखेको छु र मैले शङ्कर महादेवन एकाडेमीबाट पनि सिकेँ केही समय, र मैले भारतमा कलकत्ताबाट पनि सिकेँ मैले।
आजको यो यात्रामा हामीसँग किशोर सिवाकोटी हुनुहुन्छ। अत्यन्तै मिठो आवाजका धनी र मौलिकताको जगेर्नामा अग्रसर, नेपाली कला, शैली, भाषा, साहित्य, संस्कृतिको जगेर्नामा अग्रसर किशोर सिवाकोटी अमेरिकाबाट नेपाल आएको सन्दर्भ पारेर हामी कुराकानीलाई यसरी अघि बढाउँदैछौँ। 10-12 वर्ष पहिले उहाँले रेडियो कान्तिपुरको स्टुडियोमा बसेर आफैले गुनगुनाउनु भएका ती सिर्जनाहरूलाई पनि अगाडि बढाउँदैछौँ हामी।
सबै आफ्नो दाबी गर्छन् आखिर जुन कसको, सबै आफ्नो दाबी गर्छन् आखिर जुन कसको। संसारको सबै मान्छे, संसारको सबै मान्छे आखिर हुन कसको, आखिर हुन कसको। सबै आफ्नो दाबी गर्छन् आखिर जुन कसको।
हामी स्पन्दनको शैली रचनाका क्रममा छौँ। तपाईँ पनि आफ्नो गीत, गजल, मुक्तक, कविता, कथा, निबन्ध, नाटक, उपन्यासांश र समालोचना sunakhari.spandan@gmail.com मा सम्प्रेषण गर्न सक्नुहुन्छ। हामी तपाईँको सिर्जनाका सम्मानमा स्पन्दनको विशेष लय निर्माण गर्नेछौँ।
अहिले पनि म केही कुराहरू अध्ययन गरि नै राखेको छु र मैले शङ्कर महादेवन एकाडेमीबाट पनि सिकेँ, भारतमा कलकत्ताबाट पनि सिकेँ मैले।
केही समय त्यहाँ पनि बस्नुभयो?
बस अनलाइनबाट मैले केही कुरा सिकेँ।
तर त्यो सिक्ने क्रम त निरन्तर जारी रहन्छ, अगाडि बढिरहन्छ नि। यहाँले अहिले पनि सिकिरहनु भएको छ?
अहिले पनि सिक्दैछु म।
र त्यो बेला जुन बेला दमक वरिपरि त्यो सेरोफेरोमा यहाँको उपस्थिति थियो र किशोर सिवाकोटी राम्रो गाउने गायक हुन् भन्ने कुरा त हामीलाई पनि थाहा थियो। कहिलेकाहीँ हाम्रो भेटघाट हुँदाखेरि यहाँलाई प्रत्यक्ष रूपमा हार्मोनियम बजाएर हामी गाउन पनि लगाउँथ्यौँ। त्यति बेला पनि राम्रै गाउने भइसक्नु भएको थियो। तर त्यति बेला एउटा गीती श्रव्य चक्का निकाल्ने भन्ने जुन रहर हुन्थ्यो त्यो चाहिँ यहाँको पुरा हुन पाएको थिएन, होइन?
त्यति बेला त एउटा गीत निकाल्ने त सपनै थियो नि, त्यो सपना जस्तै थियो एउटा कसैले मान्छेले कल्पनाभन्दा बाहिर कुरा, किनभने जसलाई तपाईँको महिनाको 200 रुपियाँ तिरेर आफ्नो क्लास कन्टिन्यू गर्न लागि पनि आफ्नो घाँस आदि बेच्नुपर्ने समय थियो भनेदेखि तपाईँको एउटा गीत गाउनलाई त 5-7 हजार त्यति बेला पनि खर्च हुन्थ्यो टोटल गीत बनाउनलाई। भनेपछि त्यो सपनै थियो त्यति बेला, सपनै जस्तो लाग्थ्यो हामीलाई,
कसैले मेरो पनि गीत त्यसै गरी स्वराङ्कन गरिदिएर बाहिर प्रकाशित गरिदिए हुन्थ्यो भन्ने चाहिँ यहाँलाई लाग्थ्यो त्यति बेला?
लाग्थ्यो। अब एउटा गीत गाउन पाएँ, रेडियोतिर हाम्रो पनि गीत बजाउन पाएँ त्यहाँ, अनि अरूले सुनेर गाएको रहेछस् त सुने भनेर उसले भन्यो भने कस्तो एउटा फिल हुन्छ भनेर त्यो एउटा महसुस गरिन्थ्यो, तर
महसुस गरिन्थ्यो। अब समय धेरै परिवर्तन भइसक्यो किशोरजी। तपाईँ त्यति बेला जहाँ सङ्घर्ष गरिरहनु भएको थियो, शरणार्थी शिविरमा हुनुहुन्थ्यो, पछि अमेरिका जानुभयो। अमेरिकामा पनि त्यस्ता सङ्घर्षका चरणहरू त होलान्, हामीले देखिएको छैन तर सङ्घर्षका चरणहरू होलान्, तिनीहरू पनि पार गर्दै गर्दै जाँदा आज एउटा गीत त राम्रोसँग रेकर्ड गर्न सक्ने भयो नि।
हजुर
अब कुनै मान्छे हिजोको किशोर सिवाकोटी भनौँ, हिजो कसैले मेरो पनि गीत रेकर्ड गरिदिए हुन्थ्यो भन्ने सोचिराखेको किशोर सिवाकोटी, त्यस खालको किशोर सिवाकोटी त आज पनि कतै होला नि।
छ।
तिनीहरूका लागि केही सोच्नु भएको छ यहाँले अहिले?
अहिले पनि म राम्रो प्रतिभा छ र ऊ सिक्न चाहन्छ, उसको पारिवारिक अवस्था एकदमै दयनीय छ भने उसलाई मैले सपोर्ट गरिराखेको छु। अहिले पनि शरणार्थी शिविरबाट 5-6 जनाको लागि मैले स्पोन्सरसिप एउटा उनीहरूको सङ्गीत कन्टिन्युटीको लागि मैले उनीहरूको खर्चको लागि तर्जुमा गरिदिइराखेको छु। र धेरै नै एक प्रकारको म्युजिकमा जो इन्ट्रेस्टेड हुनुहुन्छ, जसले साँच्चै ठुलो प्यासन राख्नु भएको छ, गीत कहिले रेकर्ड गर्न पाएको छैन, उनीहरूको गीतहरूको लागि पनि केही गीतहरू रेकर्ड गरिदिइराखेको छु। र आफूले त्यो जुन अभाव भोगेको छु त्यो चिज अरूले भोग्नु नपरोस् र प्रतिभा, राम्रो प्रतिभा आर्थिक अवस्थाको कारणले नै पछि नपरोस्, मेरो सानो सहयोगले उनीहरू माथि जान्छन् भने उनीहरूलाई सहयोग गरौँ भन्ने त्यो मन चाहिँ अहिले पहिलाभन्दा धेरै बढेर आएको छ।
यहाँले भन्नुभएको थियो प्रतिष्ठान नै स्थापना गरेर त्यस्ता खालका प्रतिभाहरूलाई अगाडि बढाउँछु भनेर, त्यस्तो सोचाइ त यहाँको पहिलेदेखि नै बनेको हो। त्यसरी जाँदाखेरि चाहिँ यहाँको सेखापछि पनि भनौँ न पुस्तान्तरण हुँदै हुँदै जाँदा भोलिका दिनमा त्यो एउटा बालक किशोर सिवाकोटी हिजो श्रम गरेर हार्मोनियम किन्न चाहन्थ्यो, श्रम गर्न गयो र हार्मोनियम किन्यो, पछि पनि एउटा गीत कतैबाट रेकर्ड भएर मेरो पनि रेडियोमा बजे हुन्थ्यो भन्ने चाहना गरिरहन्थ्यो। त्यो सम्भावनाको ढोका त कहिले पनि बन्द हुँदो रहेनछ, सम्भव त भयो एक दिन भने जस्तै यहाँले त्यस्ता खालका काम गर्नका लागि त्यो प्रतिष्ठान नै बनाउने भन्ने जुन यहाँको सोचाइ हो नि, त्यतातिर चाहिँ केही काम भएको छ अहिले?
नेपालमा रहँदाखेरि तपाईँको एउटा स्वर्णिम सङ्गीतालय भनेर एउटा म्युजिक इन्स्टिट्युट नै खोलेको थिएँ मैले। त्यो इन्स्टिट्युटबाट धेरै राम्रा राम्रा आर्टिस्टहरू, कलाकारहरू जन्मिएका पनि छन्। अझै पनि अहिले अमेरिकामा धेरै राम्रा राम्रो बजाउने गाउने भाइ बहिनीहरू हुनुहुन्छ, जुन त्यो इन्स्टिट्युटसँग कुनै न कुनै हिसाबले कनेक्टेड हुनुहुन्छ। धेरैलाई इन्सपायर गरियो र त्यो इन्स्टिट्युट अहिले एक्टिभ त छैन, तर त्यो चाँडै जन्मिनेवाला छ। अब त्यसलाई कन्टिन्यू गर्दैछु। र अहिले चाहिँ मेनुका मेमोरियल फाउन्डेसन, जो मेरो ममतामयी स्वर्गीय आमाको नाममा मैले खोलेको छु र त्यही फाउन्डेसन मार्फत चाहिँ मैले आमाको नाममा आउने, किन मेरो आमाले मलाई दुःख गरेर म्युजिकमा सपोर्ट गरेको हुनाले र उहाँको एउटा स्वर्गवास एउटा अल्पायुमा भएको हिसाबले मैले चाहिँ तपाईँको उहाँको नाममा चाहिँ म राम्रो राम्रो स्कलरसिपहरू, म्युजिक स्कलरसिपहरू दिइराखेको छु।
जताबाट भए पनि हामीले अघि भन्यौँ नि, हिजोको त्यो बाल्यकालको किशोर सिवाकोटी जसका धेरै आकाङ्क्षाहरू थिए, इच्छाहरू थिए, तिनीहरूको परिपूर्तिका लागि कति कठिनाइहरू झेल्नु परेको थियो, त्यसका लागि सहजीकरण गर्ने यहाँले कति राम्रो बाटो खन्नु भएको रहेछ।
त्यो एकदमै राम्रो छ, किनभने त्यो चाहिँ अमेरिकाको गैर संस्कारी सरकारी संस्थाको रूपमा चाहिँ तपाईँको मुनाफारहित संस्थाको रूपमा चाहिँ तपाईँको त्यहाँको आयकर विभागमा दर्ता छ र त्यो चाहिँ एउटा लिगल एन्टाइटी नै हो छ। 501(c)(3) भन्छन्, जुन चाहिँ अब सबैले त्यो चिज पाउँदैनन्। त्यो 501(c)(3) title अन्तर्गत त्यो संस्था अमेरिकामा दर्ता भएको छ। त्यो भएर त्यसले चाहिँ जति पनि कामहरू गरेको हुन्छ त्यसको भ्यालिडिटी छ। त्यो कारणले त्यही संस्था मार्फत चाहिँ मैले अहिले काम गरिरहेको छु।
अब अमेरिका गइसकेपछिको यहाँको साङ्गीतिक यात्राको कुरा गरौँ। त्यस पछाडि चाहिँ कसरी यहाँ अगाडि बढ्नुभयो? त्यहाँको संसारै फरक छ, त्यहाँ पनि त सङ्गीतको त एकदमै समृद्ध चाहिँ स्थान, समृद्ध चाहिँ रेकर्डिङ स्टुडियोहरू होला, त्यहाँ चाहिँ यहाँ कसरी अगाडि बढ्नुभयो?
पहिला 2008 साल, योभन्दा लगभग 15 वर्ष अगाडि म यहाँबाट गएँ। जुलाई लगभग तपाईँको ठ्याक्कै 15 वर्ष भइसक्यो, 15 वर्ष लागेर 16 वर्ष लाग्न आँटेछ। त्यति बेला जाँदा चाहिँ म एकदमै रोएको थिएँ, मनमै धेरै तनाव थियो। तपाईँसँग कुरा गरेको पनि लगभग 15-16 वर्ष नै भएछ यही स्टुडियोमा। एकदमै एउटा ठुलो भारी मनले एउटा मलाई जस्तो लाग्छ एउटा यो संसारबाट कोही मान्छे माथि चन्द्रमामा जानुभन्दा अगाडि एउटा के कल्पना गर्छ, अन्धकार होला, कोही मान्छे नहोला, त्यहाँ गएर केही गर्न सकेला भन्ने एउटा अन्धकार जुन प्रश्नै प्रश्नको एउटा यात्रा हुन्छ। मेरो लागि अमेरिका पनि प्रश्नै प्रश्नको यात्रा थियो, किनभने त्यहाँ न कोही साथी थियो मेरो, न कोही चिने जानेको थियो। म एउटा नयाँ नयाँ संसारमा जाँदै थिएँ। अनि त्यहाँ जाँदाखेरि म गीत गाउन पाउँछु, त्यहाँ गएर नेपाली म्युजिकको लागि म केही गर्न पाउँछु, त्यो कहिले सोचेको थिइनँ। तर जे होस् त्यहाँ गएपछि जाने बित्तिकै त बहुत रोएँ। ठ्याक्कै तपाईँको त्यहाँ पुग्ने बित्तिकै चाहिँ मैले हार्मोनियम समाएँ, मैले एकदमै आँसु झारेँ। त्यति बेला एउटा गीत बनाएको थिएँ मैले, त्यो पछि रेकर्ड पनि गरेको थिएँ मैले। एकदमै नराम्रो फिल भएर हार्मोनियम पनि तपाईँको फुटेछ निकै नै।
तपाईँलाई त्यो गीतको सम्झना छ अहिले?
हजुर।
अलिकति थोरै।
कुनै रात कस्तो हुन्छ, कुनै दिन कस्तो हुन रहेछ जीवन आखिर, सधैँ सोचे जस्तो हो, सधैँ सोचे जस्तो कुनै रात कस्तो हुन्छ,
कुनै रात कस्तो हुन्छ, कुनै दिन कस्तो,
कुनै दिन कस्तो हुन्न रहेछ आखिर जीवन सधैँ सोचे जस्तो।
सोचे जस्तो, आहा कति मिठो, यस्तो गीतै बनाउनु भयो। हार्मोनियम फुटेछ यहाँको?
हार्मोनियम फुटेछ र मैले फर्स्ट टाइम ठ्याक्कै उहाँ पुगिसकेपछि मेरो हार्मोनियम ठ्याक्क खोलिसकेपछि त्यो फर्स्ट मोमेन्ट त्यो ठाउँ टेकेर एउटा अपार्टमेन्टभित्र मेरो रुमभित्र पसेपछि मैले केही हेरिनँ त्यति बेला। हार्मोनियम ठ्याक्क खोलेर हार्मोनियम पक्रेपछि मैले बनाएको गीत हो यो। त्यति बनाएको भन्दा पनि त्यो बनिएको त्यो आँसुसँगै बनिएको गीत।
बन्यो बन्यो।
हजुर, फर्स्ट टाइम।
अनि त्यस पछाडि चाहिँ पछि बस्दै जाँदा रहँदै जाँदा सङ्गीत सिक्ने, सङ्गीत सिकाउने त्यो माहौल पनि बन्दै गयो।
बिस्तारै बिस्तारै तपाईँको त्यति बेला हामी सुफल्स भन्ने एउटा सहरमा पुग्यौँ, साउथ डेकोटा राज्य अन्तर्गत। त्यहाँ पुगेपछि 2-4 दिन पछिदेखि हेर्न थाल्यो त्यहाँको हावापानी, त्यहाँको ठाउँ गाउँ, थोरै मान्छे चिन्न थाल्यो। बिस्तारै बिस्तारै सङ्गीतसँग सम्बन्धित केही साथीहरूसँग भेट हुन थाल्यो 2-4 महिनामा। त्यहाँदेखि एउटा नमस्ते साङ्गीतिक समूह पनि हामीले त्यहाँ गठन गऱ्यौँ र हामीले नेपाली म्युजिक, नेपाली लोकधुनहरू त्यहाँ हामीले प्रस्तुत गर्न थाल्यौँ टिम बनाएर। अनि अलिकति मन बुझ्न थाल्यो। अनि बिस्तारै बिस्तारै रेकर्डिङ स्टुडियो हाम्रै बनायौँ, त्यहीँ गीत रेकर्ड गर्थ्यौँ। एउटा साथीहरूको समूह बन्यो र धेरैजना साथीभाइहरू त्यसरी एक ठाउँ उभिए र भेटिए, धेरै साथीहरू भेटिए र त्यहाँ एउटा गोलबद्ध रूपमा हामी बसेर हामीले एउटा समूह बनाएर त्यहाँ धेरै ठुल्ठुलो युनिभर्सिटीहरू, ठुल्ठुलो फङ्सनहरूमा हामीले नेपाली धुनहरू बजाएर हामीले त्यो प्रस्तुत गऱ्यौँ हामीले।
यहाँका साथीहरू त्यहाँ भेटिए, प्रस्तुत गर्नुभयो। अनि पछि चाहिँ त्यो क्रमलाई निरन्तरता दिनुभयो अथवा त्यो ठाउँबाट सर्नुभयो? यहाँ
त्यो ठाउँबाट म लगभग 2 वर्ष अगाडि सरेँ। त्यो समूह अहिले त्यो ठाउँमा छ, तर सबै सदस्य त्यहाँ नभए पनि नयाँ ठाउँ जुन अहिले छ त्यो नयाँ ठाउँमा हामीले त्यो समूहभित्रका साथीहरू मिलेर केही गरिराखेको छौँ, केही हाम्रो साङ्गीतिक प्रस्तुतिहरू भइरहन्छ,
छँदैछ। सिक्ने सिकाउने पनि क्रम छ।
सिक्ने सिकाउने चलिराखेको छ। अब अहिले इन्स्टिट्युट जुन मेरो ठाउँमा चाहिँ मैले खोलिरहेको छैन, अनलाइन मार्फत भइरहेको छ अर्थात् फेस टु फेस गरेर सिकाइरहेको छु। तर चाँडै नै एउटा इन्स्टिट्युटको परिकल्पना पनि मैले गरेको छु।
कहिलेकाहीँ प्रत्यक्ष प्रसारण भइरहेको देख्छु म कुनै कुनै चाडपर्व आदि इत्यादिमा। यहाँहरू मनमिल्ने साथीहरू जो सङ्गीतमा आबद्ध हुनुहुन्छ, साहित्यमा आबद्ध हुनुहुन्छ, उहाँहरूको राम्रो भेटघाट भइराखेको र सबैले त्यहाँ प्रस्तुति दिइराखेको, यहाँले पनि दिँदै गरेको त्यो मैले यहीँ बसेर पनि हेर्ने गरेको छु।
हजुर हजुर।
कहिलेकाहीँ त्यो प्रस्तुत भइराखेको हुन्छ, निकै रमाइलो हुँदो रहेछ। कसरी सम्भव हुन्छ त्यो?
होइन, अहिले त अब धेरैजना हाम्रा साथीभाइहरू अलिक सम्पन्न पनि भए। पहिला पहिला मान्छेलाई घाँस बाँस कपासको ठुलो समस्या थियो। अहिले मान्छेहरू त्यो क्षेत्रबाट त्यो घाँस बाँस कपासभन्दा अलिक माथि उठिसके हाम्रा मान्छेहरू। र चाडपर्वमा हामीले तिज मनाउने कुरा, दसैँ तिहारमा, दिवाली मनाउने कुरामा हामीले नयाँ पुस्तालाई केही सिकाउनुपर्छ भनेर हामी जुट्ने गर्छौँ। र हामी सबैजना मिलेर नेपाली धुन, नेपाली गीत सङ्गीतको लागि हामी गाउने गर्छौँ गीतहरू त्यहाँ।
त्यो त नेपाली संस्कृतिको प्रसारण हो नि। खाना बनाउनुहोस्, लुगा लगाउनुहोस् अथवा जे गरिन्थ्यो त्यसको निरन्तरता, टिको लगाउनेदेखि लिएर दर खानेसम्मका कुरा भए।
हो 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 हो।
त्यसमाथि नेपाली शैलीका, नेपालीपनका, अझै मलाई एकपटक सम्झना छ यहाँहरूको एउटा भेटमा, धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिर ठाडो पारी नेपाली भन्ने मनै हुँ भन्नलाई, होइन भने नेपाली नभन, वीरको छोरा नातिमा नगन भन्ने गीत पनि यहाँहरूले प्रस्तुत गर्नुभयो। ओहो, गोपाल योन्जनको यस्तो एउटा यो सिर्जना हो जसले नेपाली जातिलाई सधैँभरि सम्बोधन गरिरहन्छ नि। यस्तो यस्तो गीतहरू पनि यहाँहरूले प्रस्तुत गर्नुहुँदो रहेछ।
हुन त अब यस्तो छ, नेपाली भन्ने बित्तिकै परिस्थितिले कोही मान्छेहरू हिजो भुटान पुगे, परिस्थितिले लडाइँ गर्दा गर्दै कोही बर्मातिरै छुटे, आज तिनीहरूले आफ्नो मूल थलो अझै पनि भेट्न सकेका छैनन्। दार्जिलिङ कुनै दिन नेपालै थियो, आज दार्जिलिङ छुट्टै छ। सिक्किम आफ्नो हिसाबले आफ्नो अस्तित्वको लागि लडाइँ गरिरहेको छ। आसाममा पनि आफ्नो अस्तित्वको लागि नेपालीहरू लडिरहेका छन्। जहाँ पुगे पनि सिमानाले हामी छुटिए पनि मनले कहिले पनि छुटेको छैन। आज म यहाँ जहाँ बोलिरहेको छु, म यहाँ पनि एक हिसाबले यो देशलाई केही कर तिरेर विदेशीको रूपमा छु। तर विदेशीको रूपमा मैले ऊ त्यहाँ पर एयरपोर्टमा पैसा तिर्दा पनि मलाई आफू विदेशी जस्तो कहिल्यै फिल हुँदैन। म नेपाली नै हुँ र मैले जुन कर्म गरिरहेको छु, होला मसँग यहाँको नागरिकता नहोला, यहाँसम्म म नेपाली हुँ भनेर प्रुभ गर्ने त्यो डकुमेन्ट नहोला, तर नेपाली भाषा साहित्य र योगदानले पनि नेपाली हुन्छ, मनले नेपाली हुन्छ।
आज हामीसँग किशोर सिवाकोटी हुनुहुन्छ। अत्यन्तै मिठो आवाजका धनी किशोर सिवाकोटी यति बेला अमेरिकामा बस्नुहुन्छ। नेपाली भाषा, साहित्य, कला, शैली र संस्कृतिको प्रसारणमा उहाँ जुटिरहनु भएको छ। त्यो मेहनत र त्यो परिश्रम उहाँले वास्तवमा नेपाली भाषा, साहित्य, कला, संस्कृति र शैलीको प्रसारणमा लगाउनु भएको छ। उहाँसँग कुराकानी गर्दैछौँ। स्पन्दन, सिर्जनाको फाँटमा सहृदयहरूको अनुहार, भावनाको बगैँचा र कलमका बान्कीहरू। स्पन्दन। त्यही साँझ बोलाएर, त्यही रात बोलाएर, त्यही साँझ बोलाएर, त्यही रात बोलाएर, उही आकाश ओढौँ लाग्छ त्यही याद बोलाएर, एकान्तको अर्थ पोखी यहाँदेखि त्यहाँसम्म, शून्यतामा लुकौँ लाग्छ मौनता नै बोलाएर। सृजनशील मनहरूको बस्तीदेखि बस्तीसम्मको एउटा शब्द बाटिका।
र मैले जुन कर्म गरिरहेको छु, होला मसँग यहाँको नागरिकता नहोला, यहाँसम्म म नेपाली हुँ भनेर प्रुभ गर्ने त्यो डकुमेन्ट नहोला, तर नेपाली भाषा साहित्य र योगदानले पनि नेपाली हुन्छ, मनले नेपाली हुन्छ भनेर चाहिँ म ढुक्क भएर यो डाँडा यो पाखातिर हिँड्दा म आफ्नै माटो आफ्नै सुगन्ध लिएर हिँड्छु, मलाई त्यस्तो फिल हुँदैन।
वास्तवमा भूगोल भन्ने कुरा चाहिँ देश होइन रहेछ, मनमुटुको कुरा रहेछ नि त। मनदेखि भित्री कुरा, संस्कृतिलाई माया गर्छ, साहित्यलाई माया गर्छ, सङ्गीतलाई माया गर्छ, आफ्नोपनलाई माया गर्छ, आफ्ना छाया आफू डुलेका हिँडेका पाइला पाइलालाई माया गर्छ भने त्यो चाहिँ सच्चा देशभक्त हो नि, होइन र?
हो। अब जस्तो तपाईँलाई म भन्छु, म जन्मिँदा भुटानको एउटा आफ्नो हातमा नागरिक भए पनि म भुटानको थिएँ। त्यो हिमाली, त्यो पाखा, त्यो गाउँमा हिँड्नको लागि मलाई छुट थियो। थोरै समस्या आयो, म त्यो ठाउँमा विदेशी भएँ। आज त्यो ठाउँमा जान म प्रतिबन्ध छ, म त्यहाँ जान सक्दिनँ लिगल्ली। नेपाल आउँदा पनि एक हिसाबले अहिले यहाँबाट हामी पुनर्वास भइसकेपछि हामीले त्यहाँको कागजपत्र लिइसकेपछि यो देशमा आउनको लागि लिगल हुनैपर्छ। हामी यो देशको नियम नीति मान्नै पर्छ। नियम नीति बादशाहले बनाएका सीमारेखाभन्दा माथि चाहिँ एउटा मन, नेपालीपन हुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि सानातिना कुराहरूले खास छुँदैन। तर यति हो, जहाँ गए पनि एउटा नेपाली भाषा, साहित्य, नेपाली जातिको पहिचान, नेपाली जातिको एउटा इतिहास चाहिँ जोगाएर राख्न सकौँ,
सधैँ कायम राख्नका लागि त्यो लडाइँ यहाँहरूको निरन्तर छ।
हजुर, नेपालीको एउटा वीर नेपालीको सन्तान हो भनेर एउटा छातीमा हात राखेर बस्न सकौँ। चाहे म अमेरिकामा बसेर अमेरिकी नागरिक भनौँ, भोलि गएर भुटान फर्केर भुटानको एउटा नागरिक भनौँ, जहाँको नागरिक भए पनि त्यो ट्याग हो, त्यो चाहिँ ट्याग हो त्यहाँ बसेको, तर मन चाहिँ सधैँ नेपाली नै हुन्छ।
हामी आज किशोर सिवाकोटीसँग कुराकानी गरिरहेका छौँ। उहाँ राम्रा गायक हुनुहुन्छ, राम्रा सङ्गीतकार हुनुहुन्छ र शब्द पनि निकै राम्रोसँग लेख्ने त्यस्ता शिल्पी हुनुहुन्छ। र धेरै वर्ष उहाँ दमक आसपासमा बस्नुभयो, शरणार्थी क्याम्पमा पनि उहाँको जीवन व्यतीत भयो। उहाँ 7 वर्षको हुँदा भुटानबाट नेपाल आउनुभयो र अहिले अमेरिकामा हुनुहुन्छ। तर नेपाली भाषा, साहित्य, कला, संस्कृति र शैलीकै लागि सधैँ सङ्घर्ष गरिरहनु भएको छ र त्यसलाई कसरी जोगाउन सकिन्छ, त्यसको जगेर्ना कसरी गर्ने, भित्र त्यो नेपालीपन बोकेर हिँडिरहनु भएको छ किशोरजी। किशोरजी, यहाँसँग बस्दा साँच्चै आनन्द आउँछ। पहिले पहिले प्रताप सुब्बा दाईको बन्धनको चिनो हार होइन, यो गीत यहाँले साह्रै राम्रोसँग गाइदिनुहुन्थ्यो। पछि मैले त्यसलाई खोजेर निकालेँ पनि, त्यो कहाँ पाइन्छ भनेर खोज्दै जाँदा त्यो बन्धनको चिनो भन्ने चाहिँ गीति श्रव्य चक्का म्युजिक नेपालबाट प्रकाशित भएको रहेछ। जुन बेला मलाई लाग्छ प्रकाश सुब्बा दाई पनि भुटानमै हुनुहुन्थ्यो, त्यो बेला उहाँले नेपालमा आएर म्युजिक नेपालबाट निकाल्नु भएको र नेपाली गीत सङ्गीतका लागि प्रताप सुब्बा एउटा जिउँदो इतिहास हुनुहुन्छ। आज पनि तपाईँसँग बस्दाखेरि कुनै बेला दमकमा यहाँले हार्मोनियम बजाएर गुनगुनाएको त्यो झलझली याद आइरहेको छ। अलिकति थोरै त्यो बन्धनको चिनो सुनाइदिनुहुन्छ, साँच्चै सुन्दर लाग्छ।
हो बन्धनको चिनो, बन्धनको चिनो हार लगाइदिन सक्दिन, तर तिमीलाई पोते लगाइदिउँला, तर तिमीलाई पोते लगाइदिउँला। कानमा यार्लिङ हो, कानमा यार्लिङ दिन नसकुला, तर तिमीलाई चेप्टे सुन दिउँला, तर तिमीलाई चेप्टे सुन दिउँला। बन्धनको चिनो, बन्धनको चिनो हार लगाइदिन सक्दिन, तर तिमीलाई पोते लगाइदिउँला, तर तिमीलाई पोते लगाइदिउँला। बन्धनको चिनो हो हो।
धेरै धेरै धन्यवाद किशोरजी यहाँलाई। साँच्चै मनदेखि गाउने एक गायकका रूपमा मैले किशोर सिवाकोटीलाई चिनेको छु र यति बेला उहाँले बन्धनको चिनो हार लगाइदिन सक्दिनँ प्रताप सुब्बा दाईको गीत गुनगुनाइरहँदा कुनै बेला रिक्सामा चढेर दमक हामी जाँदै थियौँ, दमकमा यात्रा गर्दै थियौँ किशोरजी र म। त्यही दिन मैले झलझली सम्झेँ, त्यति बेला पनि उहाँले यो बन्धनको चिनो मलाई सुनाउनु भएको थियो र एक रात हामी दाजुभाइसँगै व्यतीत गरेका थियौँ र त्यति बेला पनि धेरै गीत सङ्गीत र साहित्यकै कुराकानी भएको थियो। उहाँ एउटा जिउँदो यस्तो त्यो भित्री जागरण भएको व्यक्तित्व हुनुहुन्छ। जसरी पनि त्यो कुरालाई उहाँले पुरा गरेरै छोड्नुभयो। म यसरी गर्छु, यसरी गर्नुपर्छ भनेर अघि हामीले कुरा पनि गऱ्यौँ। एउटा गीत कसैले रेकर्ड गराइदियो भने ठुलो चाहिँ काम हुने थियो भन्ने सोचिरहँदा पनि त्यति बेला त्यसरी गुज्रिरहँदा पनि उहाँमा त्यो जागरण छँदै थियो र आज पनि थुप्रै त्यस्ता खालका प्रतिभाहरूलाई बाहिर ल्याउनुपर्छ भनेर किशोरजीले कुरा गरिरहनु भएको छ। साँच्चै सुन्दर यहाँको त्यो मनबाट गीत गाउने त्यो शैली अझै पनि रहिरहेको छ। चाहे यहाँ अमेरिका पुग्नुहोस् अथवा नेपालकै डाँडाकाँडा हिँडिराख्दा अथवा भुटानकै पनि भोलि डाँडाकाँडामा पुगिएला, जहाँ पुगे पनि यहाँको त्यो सुमधुर स्वर लहरी यसै गरी गुन्जिरहेको छ, गुन्जिरहोस् किशोरजी।
धन्यवाद। अब यो गुन्जिनुमा तपाईँको पनि एउटा ठुलो हात छ, किनभने म एउटा कल्पना के पनि लाग्थ्यो भने स्पन्दनमा कुनै दिन मेरो गीत बजेको सुन्न पाएँ कति आभारी हुन्थ्यो होला, अर्थात् कान्तिपुर रेडियोबाट हाम्रो गाना बजेको दिन कस्तो हुन्छ होला होइन। त्यो एउटा फिलिङ्स आउँदा आउँदै, त्यो एउटा फिल आउँदा आउँदै तपाईँले बजाइरहँदाखेरि चाहिँ ला अब म पनि चाहिँ गीत गाउन सक्ने रहेछु, मेरो पनि चाहिँ गीत मान्छेले सुन्ने रहेछन्, ओहो, अनि मान्छेले कान्तिपुरमातिर पनि एउटा इन्टरभ्यू सुनेको थिएँ नि भनिरहँदाखेरि अब जिम्मेवार बन्नुपर्ने रहेछ, अझै मिहिनेत पो गर्नुपर्ने रहेछ त, आखिर दुःख गर्दा त दूर दराजको कान्तिपुरले अनि स्पन्दनले पनि अनि हेमसरले पनि चाहिँ फिल गर्नुहुँदो रहेछ, मतलब कोही त हुँदो रहेछ नि संसारमा भन्ने त्यो फिल हुन्थ्यो। त्यो कुराले पनि इन्करेज गरेको हो र आजसम्म निरन्तर लागिरहनुमा तपाईँहरू जस्ता एउटा मार्गदर्शक, तपाईँहरू जस्ता एउटा प्रस्तोता, एउटा स्रष्टाहरूको ठुलो योगदान छ जस्तो लाग्छ मलाई।
किशोरजी, शरणार्थी शिविरमा अझै पनि बाँकी रहेकाहरू मध्येबाट छनौट गरेर गायनमा नेपाली गीत सङ्गीतलाई कसरी गाउनुहुन्छ उहाँले भनेर छनौट गरेर त्यो प्रतिभालाई पहिचान गर्ने यात्रामा त यहाँ अझै सामेल हुनुहुन्छ र मलाई लाग्छ त्यही यात्राका क्रममा यहाँ नेपाल आउनु भएको छ।
पहिलो कुरा चाहिँ मेरो छोराछोरीहरू उतै जन्मे, उनीहरू एउटा 6 वर्षको भयो, अर्को 10 वर्षको भयो। उनीहरूलाई यो देश देखाउनु पनि थियो, हामीले कस्तो घाम पानी सह्यौँ, हामी कहाँ हुर्क्यौँ, हाम्रो दिनहरू कसरी बितेको थियो भनेर मेरो सानो छोराहरूलाई देखाउनु पनि भन्थ्यो। र मेरो श्रीमती 15 वर्षको उमेरमा यहाँबाट जानुभएको, उनी 30 वर्ष पुगिन्, उनलाई पनि आफू जन्मेको, आफू हुर्केको ठाउँ, जन्मेको उतै त्यो ठाउँ उनलाई देखाउनु पनि थियो। र त्यही कारणले पनि चाहिँ हामी आउने सल्लाहमा थियौँ र त्यतिकैमा चाहिँ यो एउटा भुटानी शरणार्थी प्रतिभाहरूलाई समेटेर बनाइएको कार्यक्रममा चाहिँ एउटा तपाईँ पनि जज बसिदिनुपर्छ, तपाईँले पनि त्यसमा योगदान गरिदिनुपर्छ भनेर हाम्रो आदरणीय नक्षत्र फाउन्डेसनका संस्थापक अध्यक्ष श्री अर्जुन सुवेदीजीले मलाई भनिसकेपछि चाहिँ मलाई पनि एउटा आत्मबोध एउटा भएर मैले त्यो यात्रामा आफ्नो सहमति जनाएको हुँ।
र त्यहाँ पनि त निकै राम्रा प्रतिभाहरू रहेछन्, मैले पनि हेरेँ गाउँदै हुनुहुन्छ उहाँहरू, कस्ता राम्रा राम्रा गीतहरू गाउन सक्ने, अनुभूत गर्न सक्ने। सबभन्दा ठुलो कुरा त अनुभूति रहेछ नि, होइन किशोरजी?
हो, हजुर हजुर, एकदमै हो,
त्यस्ता त्यस्ता प्रतिभा त पाइयो नि त्यहाँ पनि।
एकदमै। तपाईँको त्यहाँ त्यस्तो धेरै सङ्गीतको क्लास लिन नपाएका, अवसरबाट वञ्चित धेरैजना हुनुहुँदो रहेछ। उनीहरूलाई राम्रो खालको ट्रेनिङ, राम्रो खालको क्लास हुने र राम्रो मेन्टरिङ हुने हो भने उनीहरूको प्रतिभा धेरै माथिसम्मको लेभलमा छ। जस यो कार्यक्रमले उनीहरूलाई सिक्नुपर्ने रहेछ, राम्रोसँगले गर्नुपर्ने रहेछ, सङ्गीत साधना रहेछ भन्ने एउटा आत्मबोध भएको छ। आत्मबोध गराउनमा केही सपोर्ट हामीले पनि गरेका छौँ, त्यसबाट खुसी लाग्छ।
एकातिर प्रत्यक्ष गायनका कार्यक्रमहरू धेरै छन् नेपालमा पनि। अब त्यसमा पनि हिजो यहाँ शरणार्थी क्याम्पमा दुःख गरेका तर आज पारी पुगेका त्यस्ता हाम्रा दाजुभाइहरूले प्रयत्न गरिरहनु भएको छ, दाजुभाइ दिदीबहिनीहरूले। त्यो प्रयत्नबाट निकै राम्रा राम्रा संसारभरि छरिएर रहेका नेपाली भाषीहरूमा रहेको त्यो प्रतिभा त प्रस्फुटन भइराखेको देखिन्छ। यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
त्यही त, अहिले धेरैजना चाहिँ तपाईँको पहिला हामी हाम्रो फेजमा चाहिँ हामी यहाँ रहँदाखेरि त्यो अपर्च्युनिटीहरू थिएन र अहिले कमसेकम त्यो अपर्च्युनिटी हामी आफै स्थापना गरिराखेको छौँ। कसैले दिन्छ भन्दा पनि हामी आफैले स्थापना गरेर, किनभने त्यहाँ केही रकम कमाइएको छ, त्यो रकमले हामीले अवसर अभाव भएकाहरूलाई केही राम्रो होस् भनेर नै चाहिँ तपाईँको धेरै राम्रो राम्रो कार्यक्रमहरू अहिले यहाँ स्थापना हुने क्रममा छ। शरणार्थी शिविरभित्रका भाइ बहिनीलाई केही सपोर्ट होस् भनेर भुटनिस रेफ्युजी आइडल आइरहेको छ। सँगसँगै तपाईँको यता मेरो भोइस युनिभर्स आइरहेको छ, गरिरहेको छ, धेरै राम्रो राम्रो आर्टिस्टहरूलाई एउटा प्रोत्साहन गरिरहेको छ। त्यो हिसाबले यसले पोजिटिभ लिएको छु ताकि यो एउटा व्यापार नबनोस्।
भोलिका दिनमा पनि प्रतिभा पहिचान गर्न सकोस् जसले नेपाली सङ्गीत साहित्य यो समग्र पक्षको विकास गरोस् भन्ने नै यहाँले सोच्नु भएको छ।
हजुर, धेरैजना कलाकारहरू अहिले एउटा जित्नुहुन्छ, फाइनल जित्नुहुन्छ, उहाँहरूले 20 लाख 25 लाख रुपियाँ कमाउनुहुन्छ। टप 8 टप 10 सम्म आइसकेपछि उहाँहरू गीत गाउने भन्दा पनि कसरी भोट बटुल्नेतिर उहाँहरूको दिमाग पुग्छ र जस्तो पर्फर्मेन्स हुनुपर्ने त्यस्तो नहुन सक्छ र राम्रो प्रतिभा पैसा भएकै कारणले हारेको पनि देखेको छु, पछि परेको पनि देखेको छु। अब यति नै हो, रियालिटी सोहरू जति आए पनि उनीहरूले कसैको जीवन बनाओस्, बर्बाद नगरोस्, प्रतिभा अगाडि बढ्ने एउटा ठाउँ बनाओस्। यो पैसाले डिल गर्ने, पैसाकै कारणले चाहिँ तपाईँको एउटा प्रतिभा पछि नपरोस्, चाहे त्यो।
अब प्रतिभालाई प्रस्फुटन गर्नका लागि आज धेरै यस्ता मञ्चहरू विकास भइरहेका छन्, यो एउटा सुन्दर पक्ष हो।
हजुर
अर्कातिर प्रविधिले पनि निकै फड्को मारिसक्यो।
हजुर।
नेपाली गीत सङ्गीत कहाँ पुगेको पाउनुहुन्छ? यहाँ माथि बढ्दै बढ्दै गएको हो कि तल तल झर्दै गएको, यहाँलाई कस्तो लाग्छ?
अहिले चाहिँ अब केही त्यस्ता यो रियालिटी सोहरूले राम्रो राम्रो प्रतिभाहरूलाई जन्माउनु चाहिँ भएकै छ, तर राम्रो राम्रो मान्छेहरू जति अगाडि आउनु पर्थ्यो ती मान्छेहरूलाई चाहिँ प्रोत्साहन नगरिएको जस्तो लाग्छ मलाई। किनभने तपाईँको सङ्गीतमा साधना सिकेर दुःख गरेर आएको मान्छेभन्दा पनि तपाईँको सोसियल मिडियाबाट भाइरल भएर अलिकति आएका मान्छेहरूलाई नै सबैले पछ्याएको जस्तो लाग्छ। अब यसले आजको केही वर्षसम्म त राम्रो प्रभाव देला, तर अबको 10 वर्षपछि उनीहरूले गाएका गीतहरू खासै यो नेपाली गीत सङ्गीतमा रहन्छन् रहन्नन्। दीर्घकालीन रूपमा भाइरल भन्दा पनि साधना गरेका, मेहनत गरेका, दुःख गरेर यही इन्डस्ट्रीमा सङ्घर्ष गरेका राम्रा आर्टिस्टहरूको गीतहरू र उनीहरूलाई चाहिँ प्रोत्साहन गरिदियो हुन्थ्यो जस्तो लाग्छ मलाई।
र आए राम्रो हुन्थ्यो भन्ने यहाँको कुरा हो।
आए राम्रो हो।
फेरि अर्कातिर जस्तै सङ्गीतकारहरूलाई पनि एउटा गम्भीर आरोप लाग्दै आइरहेको छ अहिले कि राम्रा गीतहरू, जुन गीतमा हिजो कविता थियो त्यो कवितासहितका गीतहरू चाहिँ बिस्तारो बिस्तारो ओझेल पर्दै गएको र आफै गीत लेखेर सङ्गीतकारहरूले चाहिँ सस्ता खालका गीतहरूलाई चाहिँ प्रश्रय दिएको भन्ने चाहिँ हामीले सुनिराखेका छौँ। यहाँ आफैमा एउटा सङ्गीतकार हुनुहुन्छ र अर्को चाहिँ गीतकार व्यक्तित्व पनि यहाँमा छ।
हजुर हजुर।
यहाँले चाहिँ कसरी हेर्नु भएको छ यो कुरालाई?
होइन, केही समूहहरू जस्तो आठमान्डु एउटा टिम छ, सुजन चपागाई आउनु भएको छ, एकदम मनपर्छ, उहाँहरूले एउटा रिभोल्युसन गर्नुभएको छ। अरू थुप्रो जनरमा एक हिसाबको एउटा स्ट्यान्डर्ड मेन्टेन गर्दै आउने समूह पनि छ, नभएको होइन।
नभएको होइन,
अहिले कलाकारहरूले के गर्न थाल्नु भएको छ भने एउटा सङ्गीतकारकोमा जाने भन्दा पनि आफै कम्पोज गर्ने अथवा आफ्नो एउटा राम्रो टिम बनाउने एज अ होल। जस्तो एउटा इक्जाम्पलको रूपमा अब आठमान्डुलाई लिन्छु, जस्तो सुजन चपागाईको आफ्नो एउटा टिम छ, उहाँहरू आफै बसेर क्रिएट गर्नुहुन्छ, गीत बनाउनुहुन्छ, उहाँहरूको सोलो टिमले नै अब भिडियो बनाउँछ र त्यसलाई उहाँहरूले आफै प्रमोसन गर्नुहुन्छ र राम्रो चिजलाई धेरैले मन पनि पराइदिनु भएको छ। एउटा क्वालिटी काम पनि भएको अबको 20औँ वर्षसम्म धान्ने छ
अब बिउझ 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 बिउझ, अब बिउझ नसुतल उठ, भोलिको नयाँ बिहान कोर्नलाई, भोलिको नयाँ बिहान हेर्नलाई, त्यो कालो जालो अन्धकार तोड्नलाई तोड्नलाई तोड्नलाई, त्यो कालो जालो अन्धकार तोड्नलाई तोड्नलाई तोड्नलाई, हामी लड्छौँ मर्छौँ झुक्दैनौँ, हामी लड्छौँ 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 लड्छौँ, हामी लड्छौँ मर्छौँ झुक्दैनौँ, भोलिको नयाँ।
र राम्रो चिजलाई धेरैले मन पनि पराइदिनु भएको छ। एउटा क्वालिटी काम पनि भएको अबको 20औँ वर्षसम्म धान्ने छ। तर यही माहौलमा के छ भने तपाईँको एकदमै लो प्रोफाइलमा धेरै सङ्घर्ष गर्दै नगरेका युट्युबबाट, फेसबुक, सोसियल मिडिया, टिकटकबाट ठ्याक्क आएर एक दुईपल्ट हिट भएकाहरूलाई हजारौँ हजार गीत दिने र उनीहरूलाई नै उनीहरूको म्युजिक प्रोफाइल जिरो नै भए पनि उनीहरूलाई चाहिँ जबरजस्ती अटो ट्युन लाएर माथि पुर्याएर उनीहरूलाई नै चाहिँ एकदमै ठुलो मान्ने एउटा त्यो एउटा प्रथा पनि छ।
माथि बढाउने
र मलाई जहाँसम्म लाग्छ त्यसले चाहिँ नेपाली गीत सङ्गीतलाई लामो दूरीसम्म लान्छ जस्तो लाग्दैन मलाई।
लाँदैन।
हजुर
र अब हिजोका दिनमा पनि वास्तवमा सिर्जना त एउटा सानो सानो झुन्ड झुन्डमा पनि नभएको त होइन।
हजुर
दार्जिलिङकै इतिहास हेर्दा पनि त्यति बेला शरण रञ्जित, अरुणा लामा, जितेन्द्र बर्देवाको एउटा समूह थियो भने फेरि कर्मगोपाल, त्यसै गरेर त्यही समयमा दिलमाया खाती लगायतकाहरूको अर्को समूह भन्ने त हामीलाई रञ्जित गजमेरले पटक पटक त्यो इतिहास बताउनुहुन्छ।
हजुर हो
उहाँले मोहनी मादलको त्यो जुन उहाँको आत्मसंस्मरण छ त्यसभित्र पनि त्यो सङ्केत गर्नुभएको छ, मजाले हामी पढ्न पाउँछौँ त्यो बेलाको इतिहास। र यतापट्टि आइसकेपछि गोपाल योन्जनले त फेरि आफै लेख्नुहुन्थ्यो।
हो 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 हो
गोपाल योन्जन त शब्दका पनि सगरमाथा, फेरि सङ्गीतका त्यस्तै सगरमाथा, गायनमा पनि फेरि नारायण गोपालसँग उहाँको सङ्गत हुँदा र ती कालजयी गीतहरू बने। भनेपछि आज पनि त्यसरी साथीभाइले सङ्गत गरेर बनाउनु नहुने भन्ने त होइन, तथापि त्यसमा जुन गीतको तत्त्व हो त्यो तत्त्व चाहिँ कमजोर भएको हो भन्ने चाहिँ यहाँ मान्नुहुन्छ।
होइन, त्यही त। अब केही समूह, सचेत समूह हुनुहुन्छ जो चाहिँ सङ्गीतलाई बुझेर सङ्गीतलाई अलिकति राम्रो लेभल लैजाउँ, केही पुस्ता एउटा दीर्घकालीन रूपमा केही प्रभाव पर्ने हिसाबले काम गरौँ भन्ने एउटा समूहको विकास त हुँदैछ र भिडियोमा पनि एउटा चेतना आउँदैछ बिस्तारै। तर यही माहौलमा ठ्याक्कै तपाईँको भर्खर भर्खर सोसियल मिडियाबाट प्रमोटेड मान्छेहरूलाई पनि धेरै नै प्रोत्साहन दिइरहेको पनि देखिन्छ। अब यो कहाँ जान्छ, यसले हामीलाई कहाँ लान्छ भनेर ठ्याक्कै भन्न चाहिँ मैले सकिरहेको छैन अहिलेको घडीमा।
साधनालाई बढाउने हो भने हाम्रो यो सङ्गीतको विकास त राम्रै हुन्छ, तर त्यो साधनाको पक्ष कमजोर बनिदिने हो भने चाहिँ सङ्गीतको भविष्य पनि अन्धकारै हुन्छ।
हजुर हजुर। फेरि के छ भने साधना गरेर मात्रै अहिले पुगेन। तपाईँको अहिले एकदमै सोसियल मिडियाले तपाईँको भिडियो बनाउन पनि महँगो भयो।
भएन,
अब घरबारी बेच्नुपर्ने दिन आउन थाल्यो अनि मान्छेले भिडियो बनाउन पनि एफोर्ड नगर्ने, भिडियो नबनाएसम्म युट्युबमा चल्दै नचल्ने, अनि एउटा गीत अडियो बोकेर केही नहुने, अनि त्यो हिसाबले गर्दा साधना गरेर पनि तपाईँको केही नहुने रहेछ भनेर त्यसले विचलन पनि ल्याएको छ।
चल्दैन।
अब सुन्ने चिजलाई हेर्ने बनाइयो अहिले, त्यो हिसाबले गर्दा म्युजिकमा सजिलो छ एकदमै एकदम एकदम।
व्यापारीकरणले यसरी बिगार्यो, किनभने हरेक कुरामा पुँजीवादी अर्थसंस्कृतिको उत्तरोत्तर विकासका क्रममा त हरेक चिजलाई उसले त बेच्छ, बेच्नै पर्यो नि, गीत पनि बेच्ने नै भयो, मनोरञ्जनको कुरा अथवा सुन्ने भन्दा पनि हेर्ने र बिक्री हुने, त्यो बेच्ने कारणले गर्दा पनि यसरी बिग्रिराखेको हो कि।
हो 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 हजुर हजुर एकदमै। तपाईँको अहिले त के पनि एउटा चिज आइरहेको छ भने मैले सुनिरहेको थिएँ यहाँ पनि कि अब तपाईँको म्युजिक कम्पनीहरूले राम्रो राम्रो क्रिएसनहरू किन्न थाल्यो उनीहरूले, व्यापार जस्तै यतिमा मोलमलाई हुन थाल्यो कि तपाईँको एउटा स्रष्टाले आफ्नो आत्माबाट बनाएको गीतभन्दा पनि एउटा व्यापारीले उसलाई कस्तो टाइपको चिज बिक्छ, उसले त्यो चिज छ कि छैन स्रष्टामा भनेर उसले उसको डिमान्ड अनुसार अब उसले चाहिँ खरिद गर्न थाल्यो।
हजुर,
भनेपछि अब एउटा स्रष्टा कमर्सियल भएर आफ्नो ज्यान पाल्नको लागि र भ्युज पाल्नको लागि उसले आफ्नो स्रष्टालाई सिर्जनालाई नै बेच्नुपर्ने दिन आउँदैछ नेपाली म्युजिकमा। किन आफू खर्च गर्न सक्दैन, नगरेपछि प्रमोसन गर्न पनि सक्दैन, खर्च त भइहाल्यो।
हामी उज्याला गायक, हरेक दृष्टिकोणले उज्याला भन्न खोजेको मैले किशोर सिवाकोटीसँग छौँ र यहाँले त आशा भोसलेसँग पनि सहकार्य गर्ने मौका पाउनुभयो होइन?
धन्यवाद। हजुर
सम्भवतः अहिलेसम्मको इतिहासको यो यात्रामा चाहिँ यहाँ नै सबैभन्दा पछिल्लो गायक, नेपाली गायक हुनुहुन्छ जसले आशा भोसलेसँग पनि गीत गायो।
हजुर हजुर हजुर।
यो कसरी सम्भव भयो
यो चाहिँ अब मैले रञ्जित गजमेर बाबुजी र मेरो मिज्यू किशोर थापालाई धन्यवाद दिनैपर्छ, जो राम्रो मिक्सिङ इन्जिनियर पनि हुनुहुन्छ। यो चाहिँ मुम्बईमा गएको थियौँ हामी, केही गीत अरू गीतहरूको सिलसिलामा, सिङ्गल ट्र्याकको सिलसिलामा गएको थियौँ हामी 2016 जनवरीमा। त्यहाँ जाँदाखेरि चाहिँ बाबुजीले अब यो सिङ्गल गीत मात्रै भयो, रञ्जित गजमेर बाबुजीले चाहिँ यो सिङ्गल गीतहरू मात्रै भयो, एउटा डुएट गर्ने हो भनेर प्रस्ताव राख्नुभयो मलाई। गर्ने हो बाबुजी मैले भनेँ, तर कोसँग गर्ने भनेर प्रश्न आयो। त्यति बेला चाहिँ उहाँले साधना सरगमसँग गर्छु, राम्रो छ उसको नेपाली प्रोनाउन्सिएसन भनिसकेपछि एकछिन त हुन्छ भने फेरि मेरो मिज्यूलाई सोधेँ, मिज्यू यो खालको कुरा आइरहेको छ के गरौँ त भनेपछि मिज्यूले भन्नुभयो साधना सरगम त अझै यङ नै हुनुहुन्छ, बरु मिल्छ भने आशा भोसलेसँग गर्ने प्रस्ताव राख्नुहोस् न बाबुजीलाई भनेर मैले भनेँ। र बाबुजीलाई मैले बाबुजी आशा भोसलेसँग पो सकिन्छ कि ट्राई गरिदिनुहुन्छ भनेर भने। त्यति भनेपछि उहाँले ठिक छ एकचोटि म कन्ट्याक्ट राख्छु ल भनेर चाहिँ भन्नुभयो। अनि भोलिपल्ट उहाँले कन्ट्याक्ट राख्नुभयो, सर दिदी यस्तो यस्तो छ, मेरो नेपाली गाना छ, मेरो छोरा एकदम उताबाट आएको छ, उसले गाउने भन्दैछ, गाइदेऊ ल भनेर सोधेपछि ठिक छ कान्छा, तेरो त गाइहाल्छु नि, ठिक छ।
भन्नुभयो।
त्यसरी चाहिँ उहाँले एकदमै इजिली लिइदिनु भयो र सहज भयो,
नभए त आर्थिक तथा प्राविधिक दुवै दृष्टिकोणले आशा भोसलेसँग गायनमा जोडिन त गाह्रो छ नि।
एकदमै एकदमै एकदम एक हिसाबले फ्री जस्तै गाइदिनु भयो उहाँले मलाई। एकदमै त्यत्रो ठुलो चार्जै गर्नु परेन, आफ्नो हिसाब तेरो मनले दिदी, तँलाई जति हुन्छ त्यति दिदी भनेर त्यो गर्नुभयो, तोक्नु भएन बाबुजीलाई।
यसका सङ्गीतकार चाहिँ रञ्जित गजमेर, प्रसिद्ध सङ्गीतकार, अनि शब्द चाहिँ कसको थियो?
हजुर हजुर। शब्द चाहिँ मेरो अब बाल्यकालदेखि नै खेलेकै साथी सर्वजित राईको शब्द हो।
सर्वजित राईको शब्द अनि रञ्जित गजमेरको सङ्गीत र आशा भोसलेसँग यहाँले गाउनुभयो।
हजुर हजुर हजुर
थोरै गुनगुनाइदिनुहुन्छ, एकदमै राम्रो शब्द छ नि यो त।
हो हजुर।
गुराँस फुल्यो बनैभरि, तिम्रो माया मनैभरि, दिलमा फोटो छ जीवन छोटो छ, दिलमा फोटो छ जीवन छोटो छ, जिन्दगी यो खोला जस्तै आउँदैन फर्केर, जिन्दगी यो खोला जस्तै आउँदैन फर्केर, गुराँस फुल्यो बनैभरि, तिम्रो माया मनैभरि, दिलमा फोटो छ जीवन छोटो छ।
अब यो यति मिठो गीत है, त्यति बेला अब यहाँ चाहिँ आशा भोसलेसँग भनेको आशा भोसले सँगसँगै उभिएर गाउनु पर्यो कि यहाँले छुट्टा छुट्टै हुँदो रहेछ?
यस्तो भयो, त्यति बेला कुराकानी भयो, भेट्ने कुरा पनि भएको थियो। तर कस्तो भयो भने उहाँ चाहिँ उहाँको एउटा अस्ट्रेलियाको प्रोग्राम भएको हिसाबले उहाँले समय दिनु भएन, कुराकानी भयो, हामी छुट्यौँ। तर उहाँले उतै गाउनुभयो बम्बईमा, मैले पछि आफ्नो पार्ट चाहिँ नेपालमा आएर गाएँ।
नेपालमा गाउनुभयो।
तर पछि भेट चाहिँ भयो उहाँसँग।
यसको जस्तो वाद्यवादकहरू, वाद्यवादनको कुरा भयो, त्यसै गरेर सङ्गीत संयोजनको कुराहरू यो के उतै भएको थियो
यो सबै उतै मुम्बईमा भयो। र पछि अलिकति केही रिदमिक पार्टहरू जस्तो नेपाली टोन दिन लागि बाँसुरीको फिलहरू, कोरसको फिलहरू उता मुम्बईमा गरिएको थियो। तर अलिकति बढी नेपाली टोनहरू नै चाहिने भएर हामीले केही नेपालीपन दियौँ त्यो ट्र्याकलाई।
चाहिने। पछि आशा भोसलेले दिनुभएको प्रतिक्रिया, विश्व प्रसिद्ध गायिका, उहाँ त विश्व प्रसिद्ध गायिका हो नि त, विश्व प्रसिद्ध गायिका आशा भोसलेले दिनुभएको प्रतिक्रिया यहाँले पाउनुभयो यो गीतका लागि
एकदमै एकदमै तपाईँको धेरै पछि उहाँले सुन्नुभएछ, बडा अच्छा भयो, एकदम राम्रो लाग्यो भन्नुभएछ। अनि पछि यही गीतलाई चाहिँ हिन्दीमा पनि गरौँ कान्छा, हिन्दीमै पनि गाउनको लागि प्रस्ताव गर्नुभएको हो।
भन्ने कुरा भयो,
मलाई उताबाट मुम्बईबाटै कुरा आएको थियो, ल आशा दिदीलाई खुब मन परेछ यो टोन, ल यसलाई चाहिँ हिन्दीमा गर्नुपर्छ ल भनेर कुरा पनि भएको थियो। तर अनफर्चुनेटली अब के भयो भन्दाखेरि अनि त्यस्तै उहाँको यता लता मङ्गेशकरज्यू बितेको, बिरामी परेको कारणले गर्दा उहाँहरू फ्यामिलीमा केही इस्यु आएर त्यो अलिक अब पनि चान्स चाहिँ छ।
मिलेन। अब गाउन सकिँदैन,
अब चाहिँ उहाँ अलिकति रिकभर हुनुभयो भने चाहिँ अब यहाँ अहिले हजुर यसपालि बाबुजी आउनु भएको छ काठमाडौँ, म डेफिनेटली यो विषयमा कुरा गर्दैछु उहाँसँग।
गाउन सकिन्छ। अनि यहाँको आवाजलाई लिएर पनि उहाँले प्रशंसा गर्नुभयो,
अब जे होस्, अब धेरै अब ठुलो लेजेन्डको कुरा मैले त उहाँलाई डाइरेक्टली मैले कस्तो गाएँ भनेर सोध्ने कुरा नि आएन। तर बाबुजीले चाहिँ रन्जित गजू मेरो बाबुजीले चाहिँ राम्रो गाएछ, राम्रै लाग्यो मलाई, उसले एकदमै न्याय गरेछ, मन पर्यो भन्नुभयो अरे।
तर बुझ्दा, कुरो बुझ्दा
र उसँग चाहिँ हिन्दीमा गर्छु भन किशोरलाई भनेर भनिदिनु भएछ। अनि पछि उहाँले चाहिँ यो टोनलाई मन पराएर तपाईँको यो मुम्बईमा एउटा यहाँका उहाँको काठमाडौँमा यहाँ प्रोग्राम हुनेवाला थियो, नेपाली प्रोग्राम। अनि उहाँले चाहिँ त्यो सिङ्गरलाई पनि बोला, किशोरलाई पनि, म गाउँछु, उसँग गाउँछु, उसलाई पनि बोलाएर उसलाई पनि यो गीत पनि राख भनेर पनि प्रस्ताव राख्नुभएछ। र मलाई इभन म यही प्रोग्रामको लागि इभन त्यही प्रोग्राम एउटा प्रोग्राम एटेन्ड गर्नु अमेरिकाबाट पनि आएको थिएँ।
तपाईँ आउनु भएको थियो त्यो बेला, गाउनुभयो यहाँले, पछि
प्र्याक्टिस सबै भयो उहाँको, तर के भयो भने उहाँको स्वास्थ्य स्थिति अलिकति बिग्रिएर चाहिँ उहाँको गीतहरू अरूले नै गाउनुपर्ने सिचुएसन भयो।
बिग्रियो।
जति उहाँले एक दुईवटा जस्तो त्यतिकै फ्रिल्यान्स गाउनुभयो, पछि मैले अरूसँगै गाएँ, तर मेरो मात्रै होइन, सबै जस्तो धेरैजना सिङ्गर्सहरूसँग गाउने कुरा थियो, तर त्यो सम्भव भएन। उहाँको स्वास्थ्य स्थितिले गर्दाखेरि उहाँले धेरै नगाउने भनेर जस एउटा दुईवटा यसो फ्रिल्यान्स गाउनुभयो। जम्मा 3-4वटा गानामा एउटा गाना मेरो यो पनि परेको थियो उहाँसँग गाउने।
यसरी हेर्दा यहाँले इतिहास बनाइसक्नुभयो गायनमा। नेपाली सङ्गीतको फाँटमा किशोर सिवाकोटीले इतिहास नै रचना गरिसक्नुभयो। यो कुरा हामीले सगौरव उद्घोष गर्नुपर्छ र त्यसलाई स्वीकार पनि गर्नुपर्छ। किशोरजी, आगामी योजना यहाँको के छ?
आगामी योजनामा चाहिँ अब केही गीतहरू, केही अलिकति राम्रा प्रोजेक्टहरू लिएर आउँदैछु र जति पनि अब रहेका गीतहरूलाई कन्टिन्यू गर्ने खोजिरहेको छु, रेकर्डिङ भइरहेको।
नयाँ नयाँ पछिसम्म रहने, बाँच्ने, बिक्ने भन्दा पनि टिक्ने गीतमा हुनुहुन्छ यहाँ भन्ने लाग्छ मलाई यहाँको यात्रा हेर्दा।
हजुर हजुर हजुर
पक्कै त्यस्तै गीत गर्दै हुनुहुन्छ।
हजुर। अब भाइरल र अलिकति चर्चा परिचर्चा भन्दा पनि अलिकति केही दिउँ जेनेरेसनलाई, आउने जेनेरेसन पछिसम्मलाई केही होस् र नेपाली म्युजिकमा एउटा थोरै भए पनि श्रीवृद्धि गरौँ भनेर त्यो एउटा उत्साह बोकेर हिँडेको छु। केही कामहरू भइरहेको छन्, निरन्तर साधनाको एउटा प्रक्रिया चलिरहेको जारी छ।
क्रम जारी छ,
जस म्युजिकमा त्यो अमेरिकामा बसेर थाक्यो होला, म्युजिकमा केही गर्दैन होला भन्ने त्यो चाहिँ छैन। मतलब यो दूर देश भएर मात्रै सिमानाले अलिक टाढा पुर्याएको छ, तर त्यही हो यहाँ।
त्यो क्रम जारी छ, निरन्तर रहनेछ, भइरहनेछ। र मेरो पनि अनुरोध छ, यहाँ वास्तवमै मनभित्रबाट गीत गाउनुहुन्छ, त्यसलाई अनुभूत गर्न सक्नुहुन्छ। त्यस अर्थमा यहाँले पक्कै पनि अजम्बरी लय र अजम्बरी शब्दलाई गाउनुहुनेछ जुन सदा सर्वदा बाँच्नेछ। किशोरजी, निकै पछि यसरी भेट भयो र आत्मीय कुराकानी हुन पायो। हामीले एकदमै अनौपचारिक रूपमा जे हो मनमा आएको त्यही कुरा बोल्यौँ आज र यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर, एकदमै मलाई जहिले पनि तपाईँको एउटै कुरा मिस गर्थेँ म। यो एउटा नेपालमा मलाई साहित्यिक कार्यक्रममा एकदमै मैले सधैँ मिस गर्ने भइदिए हुन्थ्यो, यो कार्यक्रम चाहिँ सुन्न पाए हुन्थ्यो त्यहाँ बसेर पनि रेडियो खोलेर भनेर त्यो एक प्रकारको फिलिङ सधैँ आउँथ्यो। त्यो प्रोग्राम तपाईँसँग यसपालि कुराकानी हुँदाखेरि फेरि फर्केको छ, गर्दैछु भन्दाखेरि एक प्रकारको छुट्टै ऊर्जा, छुट्टै खुसी भएँ म। एक प्रकारले केही जिते जस्तै फिल भयो। किनभने यो स्पन्दन कार्यक्रम जुन छ, यो कार्यक्रमसँग मेरो आफ्नो पुराना दिनहरू जोडिन्छन् तपाईँसँग पनि, र तपाईँ आफै पनि मलाई मनपर्ने, एकदमै मनपर्ने थोरै नेपाली प्रस्तोतामा मैले नाम लिने प्रस्तोता हुनुहुन्छ। एक हिसाबले नजिकको आत्मीयता दाजुभाइको सम्बन्धभन्दा माथि एउटा प्रोफेसनलिजमलाई हेर्ने हो भने पनि त्यसरी मान्छु तपाईँलाई म। आज धेरै वर्षपछि, लगभग लगभग 16 वर्षपछि, सायद जुलाईमै थियो तपाईँसँग मैले कुराकानी गरेको। जुन जुलाई, यही महिना थियो तपाईँसँग कुरा गरेको, ठ्याक्कै जुनै हो। म जुलाईमा गएको भनेपछि जुन महिनामै म 2008 को जुन महिनामा यहाँ थिएँ कुराकानी गरेको, जुन महिनामै आज तपाईँसँग म कुरा गर्दैछु। एउटा अचम्मैको संयोग भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। आज यसरी जोडिने मौका पाएँ अनि यो कान्तिपुरको स्टुडियो पनि सर्दै रहेछ। यसरी चाहिँ स्पन्दनमा आज सर्दै गरेको स्टुडियोमा पनि सायद अब फेरि अर्को पटक कहाँ बोलिने हो थाहा छैन, यहाँ चाहिँ अन्तिम पटक आफ्नो एउटा आवाज राख्न पाएँ। यहाँलाई धेरै धन्यवाद। यहाँको यो कार्यक्रम जुन धेरै पपुलर छ हाम्रो कम्युनिटीमा पनि, उता पनि सबैजना खुसी हुनुहुनेछ जस्तो लाग्छ र सम्पूर्ण साथीभाइ जतिजना स्पन्दनसँग जोडिएर आज मलाई सुन्दै हुनुहुन्छ सबैलाई एकदमै सम्झेको छु र प्रिय आदरणीय एकदमै अब मेन्टर पनि बनाउन चाहन्छु म हेम सरलाई धेरै धेरै धन्यवाद भन्छु आज म।
किशोरजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। इतिहासका कालखण्डमा यस्ता पात्रहरू र त्यो ठाउँ सन्दर्भ यसै गरी जहिले पनि बाँचिरहनेछन्, बाँचिरहनुपर्छ भन्ने कामना गर्दै गर्दै यहाँसँगैको संवादलाई यतिमै पूर्णता दिन्छु। किशोर सिवाकोटीसँग बसेर कुराकानी गरियो आजको यात्रामा। गायक किशोर सिवाकोटी भुटान हुँदै नेपाल र अहिले अमेरिकाको बसाइमा हुनुहुन्छ। नेपाली भाषा, साहित्य, कला, शैली र संस्कृतिको प्रसारणमा आफूलाई कसरी समर्पण गर्न सकिन्छ त्यसरी अघि बढ्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको यात्रा निरन्तर बनोस् नेपाली भाषा, साहित्य, कला, शैली र संस्कृतिको प्रसारणमा र गीति गायनको क्षेत्रमा पनि यस्तै अजम्बरी भाव र भाकाहरू उहाँका माध्यमबाट आइरहन् भन्ने मलाई लागेको छ र त्यो कामना सधैँ मैले गरेको छु। आजको यात्राबाट अब तपाईँसँग पनि छुट्टिएर जान खोज्दैछु म। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक लक्ष्मीप्रसाद पोखरेललाई पनि धेरै धेरै धन्यवाद भनेर अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त।